ॐ ध्येयं सदा परिभवग्नमभीष्टदोहं तीर्थास्पदं शिवविरिञ्चिनु त्वं शरण्यं भृत्यार्तिहं प्रणतपालववाप्तिपूतं वन्दे महापुरुषते चरणारविन्दं, वन्दे महापुरुषते चरणारविन्दम्। परम मंगलमय जगत नियन्ता उनै श्रीहरि राधा सर्वेश्वर महाप्रभुका दिव्यमय चरण कमलमा यो पाञ्चभौतिक देहलाई समर्पण गर्दै भगवान श्रीहरिका प्रत्यक्ष वाङ्मय मूर्तिहरूमा शत दण्डवत नमन प्रणाम गर्दै सद्गुरुदेव भगवानका श्री चरणमा शत दण्डवत नमन प्रणाम गर्दै हजुरहरू समस्त सामाजिक सञ्जाल युट्युबको मार्फत हाम्रो भिडियो सामग्री हेरेर सुनेर बस्नुहुने सम्पूर्ण प्रिय भक्तवृन्दहरू सबैसँग राधे श्याम रूपै टक्राउन चाहन्छु। राधे राधे। हजुरहरू सबैजना आराम कुशल मङ्गल हुनुहुन्छ भन्ने मङ्गल कामना पनि गरिरहेको छु। हाम्रो घर आँगन दैलोमा विशेष पर्व 15-15 दिनमा आउने विशेष पर्व पुत्रदा एकादशी पर्व हाम्रै घर आँगन दैलो नजिकै आँगनमा आइपुगेको छ। हामीहरू सबैलाई थाहा छ पुत्रदा एकादशीको व्रत अवश्य हामीले गर्नुपर्दछ र त्यो एकादशी कहिले पर्दछ, व्रतको उपासना विधि गर्ने के हो, कसरी व्रत बस्नुपर्दछ, व्रतमा के के खाने के के नखाने, कसरी व्रत उपासना गर्ने र व्रत कहिले गर्ने, त्यसको पारण यानि कि उद्यापन कहिले गर्ने, त्यो सबै विधि हजुरहरूलाई श्रवण गराउँछु। अन्त्यसम्म भिडियो हेरेर साथ दिनुहोला। यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनुहोला र मन परेमा एक लाइक एक सेयर गरेर साथ दिनुहोला भन्दै सबैमा अनुरोध पनि गर्न चाहन्छु। आउनुहोस्, सर्वप्रथम एकादशीको तिथि मितिबाट भिडियो सामग्री प्रारम्भ गरौँ। विक्रम सम्वत 2021 साल पौषको महिनाको 26 गते शुक्रबारको दिन पौष शुक्ल एकादशी यानि कि पुत्रदा एकादशी परेको छ, शुभ पर्व परेको छ। त्यस दिन हामीले भगवती एकादशीको आराधना पूजा अनुष्ठान गर्नेछौँ। यसलाई पुत्रदा नामले प्रचलित रहेको सुन्दर एकादशी रहेको छ। शास्त्रमा बताइएको छ, नागा नाम च यथा शेषम पक्षिणाम गरुडो यथा। नागहरूमा जसरी श्रेष्ठ नाग शेष नाग हुन्, पक्षिणाम गरुडो यथा, पंक्षीहरूमा जसरी गरुड श्रेष्ठ छन् त्यसै गरी यथा स्वमेधो यज्ञानां नदीनां जाह्नवी यथा, जसरी यज्ञहरूमा अश्वमेध यज्ञ श्रेष्ठ छ, नदीहरूमा जाह्नवी यानि कि गङ्गा नदी श्रेष्ठ छिन्, त्यस्तै प्रकारले व्रतानां च तथा राजन प्रवर एकादशी तिथिम। त्यसै कारणले गर्दा व्रतमा र तिथिहरूमा एकादशी तिथि सबैभन्दा श्रेष्ठ छिन् भनेर शास्त्रमा बताइएको कारणले गर्दाखेरि एकादशी तिथि यति महान तिथिहरूमा व्रतहरूमा सर्वप्रथम सर्वश्रेष्ठ तिथि भएको कारणले गर्दा, सर्वश्रेष्ठ व्रत भएको कारणले गर्दा हामीले प्रयत्नपूर्वक एकादशीको सेवा उपासना व्रत अनुष्ठान गर्नुपर्दछ। अब प्रश्न उठ्छ, हामी जुठो सुतक्ला होला, अब नारी माताजीहरू अब रजस्वला हुनुहोला, त्यति बेला के गर्ने? त्यो सबै प्रकारको प्रश्नको हजुरको जिज्ञासालाई मैले मेट्ने प्रयत्न यसै भिडियो मार्फत गर्दैछु। अन्तिमसम्म भिडियो हेरेर साथ दिनुहोला। त्यसै कारणले गर्दा अब हामी एकादशीको व्रत बस्नको लागि दशमीकै दिनदेखि शुद्ध भएर स्नान आदि गरेर ब्रह्मचर्यमा रहेर सम्भव भएअनुसारले दशमीकै रात्रि भोजन नगर्ने, रोटी नभए फलाहार आदि ग्रहण गरेर व्रत प्रारम्भ गरौँ। सम्भव भएअनुसारले खाटमा नसुत्ने दशमीको राति व्रत एकादशीको व्रत लिनेवालाले व्रतालुहरूले खाटमा सुत्नु हुँदैन, भुइँमा शयन गरेर त्यो प्रकारले व्रत गर्नुपर्दछ। एकादशीमा सर्वप्रथम ब्रह्म मुहूर्तमा उठ्ने, त्यसपछि सम्भव भए गङ्गा आदि नदीमा जाने, त्यो सम्भव नभए घरमै भए पनि गङ्गालाई स्मरण गर्ने, सम्पूर्ण नदीहरू नालाहरूलाई स्मरण गर्ने र मैले स्नान गर्दा सबै सारा विश्वभरिका तीर्थ यही जलमा उपस्थित हुनुहुन्छ भन्ने कल्पना गर्ने, गङ्गे गङ्गे भन्ने, गण्डकी कौशिकी भन्ने नेपालका धेरै तीर्थहरूको नाम स्मरण गरेर स्नान गर्नुपर्दछ। त्यसपछि आफ्नो सन्ध्यावन्दन विधि जे छ त्यो गर्ने, गायत्री मन्त्र जप गर्ने, गुरुद्वारा प्रदान गर्नुभएका मन्त्र आदि जे मन्त्र छन् ती मन्त्र आदिलाई जप गर्ने। त्यसपछि जगत साक्ष्य सूर्य नारायण भगवानलाई अर्घ प्रदान गर्ने अनि त्यसपछि सेवापछि अब एकादशीको सेवाको लागि विशेष गरी भगवान शालग्रामलाई विशेष गरी एकादशीमा सेवा आराधना पूजा अनुष्ठान गर्नुपर्दछ। भगवान शालग्रामलाई सम्भव भए पञ्चामृतद्वारा दुध दही घिउ मह आदिद्वारा स्नान आदि गराउने, त्यो सम्भव नभए जलैद्वारा भए पनि स्नान गराउने र भगवानलाई सुन्दर प्रकार तिलक आदि लगाइदिने, वस्त्र अलङ्कारहरू पहिर्याउने अनि अथवा तुलसी पत्रहरू अर्पण गर्ने, तुलसी पत्र चढाउने अर्पण गर्ने। विशेष गरी एकादशी, यस पुत्रदा एकादशीको दिन चाहिँ भगवानलाई नारायण भनेर पूजा गरिन्छ। अरू दिन कुनै दिन वासुदेव, कुनै दिन केशव, कुनै दिन अनेक अनेक दामोदर आदि नामले पुकारिन्छ भने यस पुत्रदा एकादशीको दिन चाहिँ भगवानलाई नारायण देवता भनेर, नारायण भनेर पूजा गर्नु। ओम नारायणाय नमः, ओम नारायणाय नमः भन्ने यिनै आदि मन्त्रद्वारा आउँछ भने वैदिक मन्त्रहरूद्वारा गर्ने, आउँछ भने श्री सूक्त पुरुष सूक्तद्वारा भगवानको स्नान गराउने। त्यो आउँदैन भने देब्रे हातले घण्ट बजाउनुहोस्, दाहिने हातले भगवानलाई जलले स्नान गराउँदै ओम नारायणाय नमः, ओम नमो भगवते वासुदेवाय नमः, ओम विष्णवे नमः यिनै आदि मन्त्रद्वारा पनि हजुरले भगवानलाई स्नान गराउन सक्नुहुनेछ। त्यस्तो प्रकारले स्नान गराउने र भगवानलाई स्नान गराएर त्यसपछि वस्त्र अलङ्कार आदि, तुलसी पत्र, धेरै धेरै तुलसी पत्र, मञ्जरीहरू, राम्रा राम्रा पुष्पहरू, पुष्पका मालाहरू विभिन्न प्रकारका। अब एकादशी भएको कारणले गर्दा अन्नको भोग लाउन मिलेन, फलार आदिको विभिन्न प्रकारको नैवेद्य आदि बनाएर भगवानलाई टक्र्याउने। एकादशीको व्रत गर्नेवालामा चाहिँ विशेष ध्यान दिनुपर्ने कुरा के हो भने विशेष ब्रह्मचर्यमा रहनु पर्दछ। पुरुष र स्त्री सँगै शयन गर्नु हुँदैन, सँगै सुत्नु हुँदैन। व्रत गर्ने व्रतालुले दिउँसोमा सुत्नु हुँदैन, अन्नको भोजन गर्नु हुँदैन, अन्न कुनै प्रकारको अन्नहरू पनि खानु हुँदैन, धेरै बोल्नु हुँदैन, मिथ्या बोल्नु हुँदैन, खराब कुरा मनमा विचार गर्नु हुँदैन, फलानुलाई धिक्कार रहेछ दुनियाँको कुरा पनि गर्नु हुँदैन। सिर्फ भगवानको कीर्तन गर्ने, भगवानलाई स्मरण गर्ने, हरिलाई स्मरण गर्ने, त्यसो प्रकारले व्रत गर्न सकिन्छ। भगवानको कीर्तन आदि गरेर अरूको भलाकुसारी गरेर दिन पनि बिताउने नगर्ने, भगवानको कीर्तन गर्ने। प्रातःकालमा पूजा सकेपछि दिउँसोमा सम्भव भए घरमै, नभए पनि मन्दिर आदिमा, देवालय, शिवालय, मठालय आदिमा गएर त्यहाँनिर भगवानको एकादशीको कथा आदि श्रवण गर्ने गुरुहरूद्वारा। यदि त्यो कथा सुन्न सम्भव भएन, गुरुहरूले कोही सुनाउने व्यक्ति हुनु भएन भने यसै प्रकारले सामाजिक सञ्जाल युट्युबको मार्फतले मैले एकादशीको कथाको विधिहरू पनि हजुरलाई भोलिको दिनमा राख्नेछु। त्यो कथा पनि श्रवण गर्नुहोला। श्रवण गरेपछि कीर्तन गर्नुहोला। वल्लो घर पल्लो घर, घरमा भएको सबै सदस्यहरू जम्मा हुनु, भगवान हरिका प्रिय नामहरू हरे कृष्ण हरे कृष्ण राधे कृष्ण ओम नमो नारायण आदि भगवानका प्रिय नामहरूको कीर्तन गर्नु, भजन गाउनु, त्यस्तो प्रकारले दिन व्यतीत गर्नु, भगवानको कीर्तन गर्नु, भगवानका भक्तको प्रशंसा गर्नु, त्यस्तो प्रकारले एकादशीको दिनलाई व्यतीत गर्नुपर्छ। न कि दुनियाँ अरूको परपञ्चका कुरा गरेर बिताउनुभन्दा भगवानको कीर्तन आदि गरेर हामीले बिताउन सक्दछौँ। अब एकादशीको व्रत गर्दा के प्राप्त हुन्छ भनेर कसैले प्रश्न गर्न आयो, त्यहाँ भविष्य उत्तर पुराणमै बताइएको छ, विद्यावन्तं यशस्वन्तं करोति तं नरं हरि या करोति पुत्रदायां व्रतं कल्याणकारकम्। या करोति पुत्रदायां, जसले चाहिँ पुत्रदा एकादशीको व्रत बस्दछ भने विद्यावन्तम यशस्वन्तम, विद्वान कीर्तिमानी र यश कीर्ति फैलिएर यस जगतमा सुन्दर प्रकारले यश कीर्तिमान भएर रहन्छ र परलोकमा भगवान हरिको सान्निध्यता, भगवान नारायणको साथमा बस्न रमण गर्न पाउँदछ। त्यसै कारणले गर्दा सज्जन, शास्त्रमा बताइएको कुरा एकादशीमा यदि हामीले व्रत आदि गर्दाखेरि यति धेरै फल प्राप्त गर्न सक्दछौँ। यशवान्तम कीर्तिवान्तम विद्या, हामी भन्छौँ नि मलाई पढ्ने आएन, मलाई ज्ञानै प्राप्त, जबसम्म भगवानले हामीलाई प्रदान गर्नुहुन्न त्यो कुरो हामीले प्राप्त गर्न सकेनौँ। त्यसै कारणले गर्दा भगवानलाई प्रसन्न बनाउनका लागि यिनै यस्तै प्रकारका विशेष विशेष पर्व आदिमा, तिथि आदिमा भगवानको उपासना गर्ने, व्रत बस्ने। 15 दिनमा एक दिन अन्न नखाउँदा हामी कोही पनि मर्दैनौँ सज्जन। त्यसैले एकादशीमा व्रत अवश्य बस्नु पर्दछ। त्यसै कारणले गर्दा अब यस्ता प्रकारले यश कीर्ति प्राप्त गर्नको लागि भए पनि एकादशीको व्रत अनुष्ठान गर्नुपर्दछ। अब प्रश्न उठ्ला, कारणवश जुठो परो सुतक परो अब के गर्ने? जुठो सुतक परेको दिन पनि यदि हजुरहरूले व्रत बस्नु पर्दछ। व्रत कसरी बस्ने? स्नान त गर्नु परिहाल्यो, जुठो सुतकमा भए पनि अन्न खानु भएन, अन्न नखाइकन अब मठालय देवालयमा भगवानको पूजा नगर्ने, कीर्तन भएको ठाउँमा सुनेर बस्ने, आफूले कीर्तन नगर्ने, अलि पर बस्ने र अन्न नखाइकन एक भक्त भएर अवश्य हामीले यस एकादशीको उपासना जुठो सुतक परे पनि अथवा रजस्वला भए पनि बताइएको छ शास्त्रमा, एकादश नभुञ्जित नारी दृष्टे रजस्यति। यदि नारीहरू रजस्वला भएको भए पनि अरू अरू एकादशीमा व्रत बस्नुहुन्थ्यो, केही कारणवश अब यस एकादशीमा हजुरहरू रजस्वला हुनुभयो, पर सर्नुभयो, अब के गर्ने भनेर भन्दाखेरि स्नान आदि सबै कर्म गर्ने, भगवानको पूजा आराधना नगर्ने, अन्न नखाने, अन्न नखाइकन भए पनि सात्विक भएर भए पनि एकादशी व्रत चाहिँ बस्नु पर्दछ भनेर शास्त्रले बताइएको छ। त्यसै कारणले गर्दा सबैजना एकादशीको व्रत अवश्य बस्नु पर्दछ। अखण्ड एकादशीको व्रत बस्दा झन् धेरै पुण्य फल प्राप्त हुन्छ। अखण्ड एकादशी भनेको के? दशमीबाट प्रारम्भ गरेर दशमीको रात्रिकालदेखि दशमीदेखि नै शुद्ध आहार विहार गरेर अनि एकादशीभरि व्रत गरेर द्वादशीमा ब्राह्मण आदि गुरुवर्ग आदिलाई सकिन्छ सिद्धादान, सकिँदैन गाईलाई गुरुकुल आदिमा त्यस्तामा पनि अन्नदान आदि गरेर हामीले एकादशीको पारायण गर्न सक्दछौँ। त्यस्तो प्रकारले एकादशीको व्रत गर्नुपर्छ। यस पुत्रदा एकादशीमा व्रत बस्नाले पुत्र छैनन् भने पुत्र प्राप्त हुँदछ। यदि सन्तान हजुरहरूका भएका छैनन्, अब पछि सन्तानको उत्पन्न गर्ने यदि सिलसिलामा हुनुहुन्छ भने पनि सुन्दर सुन्दर सन्तानहरू प्राप्त हुने शास्त्रको वचन रहेको छ। आफ्ना सन्तानहरू सज्जन हुने, सद्गुणी हुने भएका कारणले गर्दाखेरि एकादशीको अवश्य हामीले उपासना व्रत अनुष्ठान गर्नुपर्दछ। यस पुत्रदा एकादशीको महात्म्य प्रसङ्ग आउँदछ। सुकेतुमान नाम गरेका राजा हुन्छन्, तिनको अत्यन्त व्यापक ठुलो राज्य हुन्छ, त्यस राज्यका राजा हुन्छन्, तर तिनको राज्यमा सन्तान हुँदैनन् र ती अत्यन्त दुखी हुन्छन्, पीडित हुन्छन्। केही नलागेर जङ्गलमा जान्छन्, भौतारिन्छन्, जङ्गलमा पनि विरक्त भइरहन्छन् र अन्त्यमा ऋषि मुनिहरूको दर्शन गर्छन्। साधुनाम दर्शनम पुण्यम तीर्थभूताय साधव कालेन फलदे तीर्थम सद्य साधु समागमात्। ती साधुहरूको, ती सन्तहरूको, ती ऋषिहरूको जब ती सुकेतुमान नाम गरेका राजाले दर्शन पाउँदछन् तब उसलाई पुत्र प्राप्त हुने उपाय ती ऋषिहरूले बताइदिन्छन्। यो नीतिको श्लोकले के भन्न खोजिएको छ भने साधुनाम दर्शनम पुण्यम तीर्थभूताय साधव कालेन फलदे तीर्थ सद्य साधु समागमात्। यदि तीर्थहरूमा गएर व्रत अनुष्ठान अथवा दर्शन गर्यो भने त्यो चाहिँ काल समय अनुसारले फल प्राप्त गरिन्छ। तर साधुको, सज्जनको, गुरु ब्राह्मण आदिको दर्शन गर्यो भने तत्कालै फल प्राप्त गर्न सकिन्छ। हो, त्यसै कारणले गर्दा ती सुकेतुमान नामका राजाले पनि तत्काल उनलाई पुत्र नभएको शोक थियो, उनले तत्काल ऋषिहरूको ब्राह्मणहरूको जुन त्यो जङ्गलमा दर्शन गरे, त्यसपछि तिनले सन्तान प्राप्त गरे कि पुत्र एकादशीको व्रत गर। त्यसै व्रतको प्रभावले गर्दा ती सुकेतुमान राजाका पनि सुन्दर पुत्र भयो। उसैले पछि राज्य कार्य चलायो, अत्यन्त सज्जन भगवानको भक्त वैष्णव पुत्र भयो र उसले सुन्दर राजकाज गरेर अन्त्यमा आनन्दपूर्वक आफ्ना पिताहरूलाई भगवानको धाम पठाउन पनि ऊ सफल भयो। त्यसै कारणले गर्दा आफू व्रत अनुष्ठान सज्जन भएर व्रत अनुष्ठान गर्यो भने आफ्ना सन्ततिहरू पनि, आफ्ना सन्तानहरू पनि त्यस्तै प्रकारले राम्रा हुन्छन्, भगवानका भक्त हुन्छन्। त्यसै कारणले गर्दा सबैले प्रयत्नपूर्वक 15 दिनमा एक दिन आउने एकादशीको सबैले अनुष्ठान व्रत गर्न पर्दछ। यो एकादशीको व्रत गर्दा के हुन्छ भन्ने धेरै दृष्टान्त आदि पुराण आदिमा हामीले श्रवण गर्न सुन्न सक्दछौँ। भागवतमा पनि धेरै प्रसङ्ग छन्, अन्य अन्य शास्त्र पुराणमा पनि धेरै प्रसङ्ग रहेका छन्। त्यस कारणले गर्दा त्यो सबै प्रसङ्ग आदि हजुरले श्रवण गर्दा भिडियो लामो हुने भएको कारणले आगामी दिनहरूमा ती सबै प्रसङ्ग फेरि फेरि पनि सुनाउनेछु। र अब यो एकादशीको कसरी व्रत बस्ने भन्ने विधि मैले हजुरहरूलाई श्रवण गराएँ। अब एकादशी, यस पुत्रदा एकादशीको महात्म्य भोलिको दिनमा महात्म्यको कथा प्रसङ्ग लिएर फेरि आउनेछु, त्यो पनि श्रवण गर्नुहोला भन्ने सबै अनुरोध पनि गर्न चाहन्छु। र यिनै आदि प्रसङ्गको साथमा यहाँहरू सबैलाई पुत्रदा एकादशीको धेरै धेरै मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। हजुरहरूको मनोकामना उनै श्रीहरि प्रभु परमात्माले पूर्ण गरिदिनुहोस् भन्ने मङ्गल कामना पनि गर्न चाहन्छु। साथसाथै अन्त्यमा यदि भिडियो मन परेमा लाइक गरिदिनुहोला र यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनुहोला र नजिकै सँगै आएको बेल आइकन र अल बटनमा पनि थिचेर साथ दिनुहोला भन्ने सबैमा अनुरोध पनि गर्न चाहन्छु र बिदा हुन चाहन्छु। हस्, धन्यवाद। राधे राधे। जय होस्।